साँचेर सिमेर भूमे उधौली पूजा सम्झना साँचेर। सोइ सोइला हो कुर्रा, सोइ सोइला हो कुर्रा। सोइ ढोले सोइ अर्को ढोले खोइ, सोइ ढोले सोइ अर्को ढोले खोइ। सोइ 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 सोइ। शिकार खेल्ने धनु काठ बोकी प्रकृतिका खैमा, भेटघाट गरी साकेला नाचौँ सिलीको भाकैमा। भेटघाट गरी साकेला नाचौँ सिलीको भाकैमा। किराँती राजा पारुहाङ रानी सुम्नीमा भाकेर, चिन्डोको वासिम पितृको पूजा सम्झना साँचेर। चिन्डोको वासिम पितृको पूजा सम्झना साँचेर। ए हजुर ए हजुर पितृलाई पूजौ नाचेर। सोइ सोइला हो कुर्रा, सोइ सोइला हो कुर्रा। सोइ ढोले सोइ अर्को ढोले खोइ, सोइ ढोले सोइ अर्को ढोले खोइ।
What an amazing performance.
धन्यवाद।
Thank you so much. Thank you, thank you. जोरदार ताली सुनिल राईको पर्फर्मेन्सको लागि। फर्स्ट नै अटेम्प्ट होला है यसरी लाइभ पर्फर्मेन्स गर्दा गर्दा लाइभ डान्सर्सहरू पनि आएर त्यो पनि कल्चरल होइन, कल्चरल डान्स पर्फर्म गरिदिनु भयो। सुनिलजी, यो चाहिँ अलिकति युनिक पनि भयो र यो स्टेजमा for the very first time यहाँले अटेम्प्ट गर्नुभयो। सो यस पछाडिको सोच चाहिँ यहाँको कस्तो रह्यो?
यो चाहिँ हाम्रो किराँती राईहरूको उभौली उधौली चाहिँ दुईचोटि आउँछ वर्षमा। थोरै म जोड्न चाहेँ। यो चाहिँ वैशाखी पूर्णिमामा यो चाहिँ एउटा हुन्छ भने अर्को चाहिँ मङ्सिरे पूर्णिमामा हुन्छ। अनि यसको चाहिँ वैशाखी पूर्णिमामा चाहिँ हामीले अन्न बालीहरू लगाउने होइन, अनि तपाईँको अन्न बालीहरू लगाउँदाखेरि चाहिँ बाली नाली नष्ट नगरोस् भनेर हामीले ईश्वरलाई भाग्ने गरिन्छ। त्यतिखेर यो नाचिन्छ वैशाखी पूर्णिमामा चाहिँ। अब हाम्रो सुरु हुन लाग्यो। अनि त्यो अन्न बालीलाई चाहिँ घरमा भित्र्याउने क्रममा चाहिँ मङ्सिरे पूर्णिमामा हामीले खुसियाली भगवान्लाई हामीले खुसियाली यो फलहरू चाहिँ राम्ररी उब्जाउ भयो भनेर हामीले यसलाई चाहिँ खुसियाली मनाएर नाचिन्छ मङ्सिरे पूर्णिमामा। यसको मेन रिजन चाहिँ यही नै हो, किराँतीहरूको महान पर्व भनेर म भन्न चाहन्छु।
Thank you so much, यहाँले यति राम्रोसँग स्पष्टीकरण दिनुभयो र जसलाई थाहा थिएन, किनकि हामीले पनि उधौली उभौली त हामीले सुनिराखेको पर्व नै हो, यहाँहरूको त झन् महान चाडमध्येमै पर्छ है। हाम्रो लाइभ हामी अगाडि ल्याएर यसरी राम्रो पर्फर्मेन्स दिनु साथसाथै हामीले डान्स पनि हेर्न पायौँ र यति राम्रोसँग सेट पनि बनाइदिनु भयो। यो चाहिँ चुलो रहेको छ यहाँको है।
हजुर, यो चाहिँ हाम्रो चुला भन्छ राईहरूको, किराँत राईहरूको चाहिँ।
यो चाहिँ मैले बुझिनँ, यो चाहिँ के को बिरुवा हो?
यो चाहिँ थान भन्छ यसलाई चाहिँ। हामीले यो जब नाच हामी स्टार्ट गर्दाखेरि हामी पूजा गर्छौँ कि तिन चुलाको पूजा गर्छौँ, त्यस पछाडि यहाँ हामी थान बनाउँछौँ अनि यसको वरिपरि नाच्ने गरिन्छ। तर यहाँ चाहिँ स्टेजमा अलिकति असम्भव भएको कारणले हामीले साइड साइडमा राखेको छौँ, अन्यथा नसोचिदिनु होला।
कल्चरकै कुरा गरिरहँदा मलाई एउटा कुरामा एकदम एकदम इन्ट्रेस्टिङ लाग्यो, यहाँको यो यसलाई चाहिँ के भन्छ, मलाई आँखा गइहाल्यो क्या एकदमै झिलिमिली भएर।
यो पेचुरी भन्छ अनि वाबुक चिन्डो पनि भन्छ नेपालीमा। यो चाहिँ राईहरूको एउटा गहना भनेर चिनिन्छ।
आहा,
मैले सरहरूको लागि पनि यो एक एकवटा ल्याइदिएको छु हाम्रो जजहरूको लागि।
वाउ, ओ
यो मैले किन लिएँ भन्दाखेरि पनि हजुरहरूलाई अलिकति जोड्न चाहन्छु। यो हाम्रो राई कल्चरहरूको एउटा यो गहना हो। मलाई एकदमै दिनु मन लागिरहेको थियो सरहरूलाई, किनभने हामी जहाँ जे जस्तो भए पनि हामी सँगसँगै छौँ।
प्लिज प्लिज
हामी यहाँबाट छुटेर गए पनि अघि बढे पनि एउटा सम्झनाको लागि मैले तपाईँहरूलाई चिनो ल्याइदिएको छु। सर म त्यहीँ आउँ कि म त्यहीँ आउँ?
तपाईँ यहीँ आउनुहोस् प्लिज।
हुन्छ सर, हुन्छ।
सम्झना साँचेर चिउँडोको वासिङ पितृको पूजा सम्झना साँचेर। ए हजुर ए हजुर पितृलाई पूजाउ नाचेर। सोइ सोइ लाउँ कुर्रा सोइ सोइ।
सुनिलजी, thank you so much यहाँको यो उपहारको लागि। यहाँको कम्युनिटीबाट यति राम्रो उपहार आएको छ, त्यसको लागि thank you so much. र सुनिलजीको चाहिँ आज हामीसँग फ्यामिली पनि हुनुहुन्छ, उहाँको धर्मपत्नी साथसाथै उहाँको सानो नानी पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ कार्यक्रममा।
आहा।
र सुनिलजी।